नम्बरको गरेको छैन त।
दुई नम्बर गरे होइन?
छैन।
कहाँ नगर्नु, हिजो गरे।
गरेको त।
गरेको त सर।
हिजो गरेको त खैरो अनि निलो रातो।
कसले भने गरे छैन भने यो? एउटा सिक्कालाई, यहाँ प्रमाण पनि छ है फेरि, एउटा सिक्कालाई र डाइसलाई, एउटा सिक्कालाई र डाइसलाई एकपछि अर्को गरी उफारियो, एक पछि अर्को गरी उफारियो, एकपछि अर्को गरी उफारियो। यसरी उफार्दा आउन सक्ने, यसरी उफार्दा आउन सक्ने सबै घटनालाई सबै घटनालाई देखाउने वृक्षचित्र तयार पार्नुहोस्। वृक्षचित्र तयार पार्नुहोस्। तयार वृक्षचित्र तयार गरी तलका सम्भाव्यता पत्ता लगाउनुहोस्। पत्ता लगाउनुहोस्। ल, त्यसो हो भने एक नम्बरमा छ सिक्कामा याच र डाइसमा जोर। सिक्कामा याच र डाइसमा जोर आउने, जोर आउने। सिक्कामा याच र डाइसमा जोर आउने, एउटा यो निकाल्नु पर्यो। अर्को छ सिक्कामा टी र डाइसमा वर्ग। सिक्कामा टी र डाइसमा वर्ग आउने। ल भयो। त्यसो हो भने क्वेसन तपाईँहरूको बुकमा पनि छ। सोलुसन। एउटा सिक्का र एउटा डाइस। पहिला सिक्कामा याच र टी हुन्छ। यहाँ दुईटा भएपछि दुईटा निस्किने हो बढीमा, एउटा याच आउँछ, अर्को के आउँछ? टी आउँछ। यसको P1H भनेको कति हुन्छ भन्नु त?
1/2।
हो, निदा लागिसकेको छ है। P1H equal to 1/2। यसमा P2 के अरे P1 T equal to P1 T equal to यो पनि 1/2। टी आउने भनेको दुईटा मध्येबाट टी आउने एउटा, दुईटा मध्येबाट याच आउने एउटा। त्यसरी अब यो सिक्का उफारियो, यो सँगै अब डाइस उफारियो, यो सिक्कासँगै अर्को डाइस उफार्दाखेरि एक फेर हेड आउँदाखेरि यसबाट डाइसमा त कतिवटा हुन्छ? डाइसभित्र के के हुन्छ भन त?
यहाँनिर डाइस
1 2 3 4 5 6।
डाइसभित्र त छवटा हुन्छ नि होइन र? छवटा हुन्छ। त्यसैले यहाँ छवटा निस्किनु भयो। 1 2 4 भयो, 5 भयो, यसबाट 6 भयो। यसबाट पनि छवटा, 1 2 3 4 5, यसको एउटा माथि 6। यसरी छवटा निकाल्नु पऱ्यो है। त्यति आकर्षक चाहिँ भएन कि यो। 1 2 3 4 5 6, 1 2 3 4 5 6। ल, यो आउँछ सिकामा 1, 2 आउँछ, सिकामा 3 आउँछ, सिकामा 4 आउँछ, सिकासँगै उफारेको डाइसमा है, यो डाइसमा 5 आउँछ, 6 आउँछ। डाइसबाट यो 1 आउँछ, यहाँ 2 आउँछ, 3 आयो, 4 आयो, 5 आयो, 5 आउँछ। तपाईँले अब हातले चाहिँ सिधा बनाएर बनाउनु है, 5 6। अब हेर्नु, यो हरेकको probability of P1 P2 P2 1 भनेको कति हुन्छ ल भन त?
1/6।
हो, त्यसो भने सबैको 1/6 हुन्छ। यसको पनि P2 2 पनि 1/6, यसको पनि P2 3 यो पनि 1/6, यसमा P2 4 1/6, P2 5 कति हुन्छ? 1/6, P2 6 equal to 1/6। यसमा पनि same P1 P2 P2 1 equal to 1/6, यसमा P2 2 equal to 1/6, P2 3 equal to 1/6, P2 4 equal to 1/6, P2 5 equal to 1/6, P2 6 equal to 1/6। सबैको भन्नुभयो होइन? ल, अब हेर्नु, यो भनेको सुरुमा हेड आएर 1 आउने, यो भनेको सुरुमा हेड आएर 2 आउने, यो सुरुमा हेड आएर 3को अर्को कलर युज, हेड आएर 3 आउने, हेड आएर 4 आउने, यो भनेको हेड आएर 5 आउने, त्यसपछि यो 6को यसमा हेड आएर 6 आउने। अब यसको टेलबाट सुरु भयो, टेल आएर 1 आउने, टेल आएर 2 आउने, टेल आएर 3 आउने, यो भयो, टेल आएर 4 आउने, यो टेल आएर टेलसँगै 5 आउने, यो टेलसँगै 6 आउने। क्वेसनले सोध्दा के अब यसको कति हुन्छ प्रोबाबिलिटी ल भन्नुहोस् त? हेडसँग टेल आउने, हेडसँग टेल आउने प्रोबाबिलिटी कति हुन्छ ल भन्नु त? ओइ बोल। यो हेडसँग
1/18।
1/18 कसरी?
आन्सर मल्टिप्लाई गर्ने।
1/2 into 1/6।
1/2 into 1/6 गर्दा 1/12।
1/12।
भनेपछि सबैको यही हुन्छ होइन? ठिक छ, यसै गरी सबैको निकाल्न सक्छौँ। अब हामी क्वेसनमा गयौँ। यो नबुझ्ने कोही छ? यसो एक फेर यसो हात उठाउँ त, बोलाउँ त। पहिला के गरेको छ यहाँ? सिक्का, यहाँनिर सिक्का उफारिएको छ, यो सिक्का भयो। यहाँनिर डाइस उफारेको छ के, सँगै डाइस उफारेको छ। सिक्का उफार्दाखेरि के आयो?
हेड र टेल आयो। यो हेड आउँदाखेरि डाइस उफार्दाखेरि डाइसको के के आउन सक्छ भन्दा सँगै उफारेपछि त कि त्यो हेडसँग कि 1 आउँछ, कि त्यो हेडसँग 2 आउँछ, कि त्यो हेडसँग 3 आउँछ, त्यो हेडसँग 4 आउँछ, त्यो हेडसँग 5 आउँछ, त्यो हेडसँग 6 आउँछ होइन। त्यो हेडसँग यो 6सँग हेडसँग आउन सक्ने यति भयो। टेलसँग आउनु पनि 1 2 3 4 5 6 भनेपछि जम्मा 12वटा भयो भने 1 2 3 4 5 6, माथि 6 तल 6 गरेर 12वटा आउन सक्ने। त्यसमध्येबाट हेड र टेल आउने एउटा भयो 1/12, त्यसरी भएको। अथवा यसको प्रोभाबिलिटी र यसको प्रोभाबिलिटी मल्टिप्लाई गर्दाखेरि आउनु भन्नु र हेड र टेलसँगै आउनु भन्नु एउटै हो नि त, इन्टरसेक्सन आउनु हो नि त्यो त। अब यस्तै गरी सबैको तपाईँले निकाल्नुहुन्छ। म क्वेसनमा गएँ अब।
सर।
हजुर।
यो प्रश्नमा जुन चाहिँ डाइस अथवा सिक्का जुन चाहिँ फर्स्टमा उफार्नु भनेको छ हतैसँग गर्नु पर्यो है फर्स्टमा।
एकदमै तिम्रो प्रश्न राम्रो प्रश्न है। अब यहाँ सुन्नु, भोलि के भन्छ, पहिला डाइस भन्छ। भोलि एक्जाममा यसरी पहिला डाइस भन्यो भने डाइस त तपाईँ हाम्रो यस्तो हुन्छ, यो डाइस होइन, पहिला डाइस भनेपछि त अब यो डाइसबाट निस्किन सक्छ कतिवटा भन्नु त?
छवटा।
छवटा। यहाँबाट छवटा निकाल्नु पर्यो, 1 2 3 4 भयो, 5 भयो, 6 भयो, यसरी। ठिक छ। यहाँबाट छवटा निस्किनु भयो। अब यहाँबाट सिक्काबाट त कतिवटा निस्किन्छ? प्रत्येकवटा सिक्का उफार्नु पर्यो। अब यहाँबाट सिक्का उफार्नु पर्यो।
हेड र टेल।
अब यहाँबाट हेड र टेल, यहाँबाट हेड र टेल, यहाँबाट हेड र टेल, अनि यहाँबाट हेड र टेल, यहाँबाट हेड र टेल, यहाँबाट हेड र टेल। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 भएन। अब हिजो के हुन्थ्यो, जस्तै यहाँ यो 6 थियो भने 6सँग हिजो के हुन्थ्यो भने टेलसँग 6 हुन्थ्यो भने अब आज के हुने भयो, 6सँग टेल हुने भयो क्या। यहाँ चाहिँ 6देखि टेल हुने भयो, उल्टो हुन्छ। यहाँ अघिकै चित्रमा हेर्नु न, यहाँ जस्तै यो यहाँ T6 छ भने अब के हुन्छ, पहिला डाइस उफारे नि त, डाइस उफारे 6 अनि टी हुन्छ। प्रोभाबिलिटी यो चाहिँ अगाडि हुन्छ, यो चाहिँ पछाडि हुन्छ, तर टोटलमा एउटै हुन्छ, केही फरक पर्दैन टोटलमा चाहिँ। बुझ्यो खेमराज? खेमराजले तिमीले भने नि?
हजुर सर। हजुर।
ल अब हेरौँ क्वेसन नम्बर क।
हजुर।
कमा के छ भने सिक्कामा याच, सिक्कामा याच आउने, याच र डाइसमा जोड, डाइसमा जोड सङ्ख्या, जोड सङ्ख्या। ल याचसँग आउने जोड सङ्ख्याहरू, याचसँग आउने जोड सङ्ख्या, याचसँग आउने जोड सङ्ख्या के के भन्नु त ल? जोड सङ्ख्या भने 1 2 3 4 5 6। यसमा जोड के?
2 4 6।
4 6। ल त्यसो भने म यहाँ अगाडि गएँ। ल भन्नुहोस् त, याचसँग आउने जोड सङ्ख्याहरू, याचसँग आउने जोड सङ्ख्याहरू
H2,
H2
H4,
H4 अनि H6।
H6।
अरू छ त? छ कि छैन?
छैन।
छैन। ल त्यसो भने एउटा आउने भयो जोड सङ्ख्याको सम्भाव्यता, सम्भाव्यता, जोड सङ्ख्याको सम्भाव्यता। याचसँग आउन सक्ने, याचसँग आउने पहिलो जोड सङ्ख्या 2, probability of S2 plus equal to probability हेडसँग आउन सक्ने अर्को कति? 4, प्रोभाबिलिटी अफ हेडसँग आउन सक्ने अर्को 6। ल हेड केमा हेड भन त? हेड र टेल मध्येबाट दुईटा मध्येबाट एउटा हो नि, हो कि होइन? भन त? हेड र टेल मध्येबाट एउटा, 2 2 कतिवटामा जोड सङ्ख्या कतिवटा हुन्छ? जोड सङ्ख्या कतिवटा हुन्छ त?
तिनटा।
यो 2 भनेको एउटा सङ्ख्या नि, 2 कतिवटा आउँछ भन्नु न? नभए अगाडिबाट
1/3।
1/3। जम्मा कति हो? जम्मा टोटल?
टोटल
हेर्नु H two, H two भनेको के हुने भयो? 1 by 2 into 1 by 6 के हुने भयो? 1 by 2 into 1 by 6। 2 भनेको त एउटा नम्बर होइन, एउटा नम्बर आउने प्रोभाबिलिटी कति हो? 1 by 6। अनि हेड भनेको एउटा, दुईटामा एउटा। त्यसो भने के हुने भयो भन्दा कति आउने भयो? 1 by 6। 2 भनेको छवटा मध्येबाट एउटा 2 प्लस हेड, हेड भनेको दुईटा हेड र टेल मध्येबाट हेड इन्टु 4 भनेको छवटा मध्येबाट 4 भनेको एउटा नम्बर हो नि, 1 by 6 plus यो याच भनेको हेड, दुईटा हेड मध्येबाट एउटा, दुईटा हेड र टेल मध्येबाट एउटा हेड इन्टु 6 भनेको एउटा नम्बर हो, छवटा मध्येबाट एउटा नम्बर 6। कति आयो भन्दा 1 by 12 plus 1 by 12 plus अरू कति हुन्छ? 1 by 12 भनेको 3 by 12। 3 1 जा 3, 3 4 जा 12। कति आयो? 1 by 4। ल भयो।
सर छैन।
हो, यो जोस्ना हो।
हजुर।
पावरफुल बोल्छ त। ल सरस्वती पूजाले बल आयो क्या? ल के अरे भन्दा हेड, हेड कतिवटामा? दुईटामा एउटा हेड। सिक्का हो नि त्यो। टू भनेको पुष्पा महोदय भर्खर आउँदै हुनुहुन्छ। ल छवटा मध्येबाट यो टू चाहिँ कतिवटामा? छवटा मध्येबाट टू आउने भनेको एउटा टू एउटा हुन्छ नि त, धेरैवटा टू त हुँदैन। अनि 2 4 6 को जम्मा भनेको चाहिँ के हुने हो? यो भयो। यसलाई अब कहिलेकाहीँ नगरिकन क्वेसनले सोध्यो भने एकैताल यसरी पनि गर्न सकिन्छ। यहाँ हेर्नु कसरी गर्न सकिन्छ भने हेड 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 यो प्रोभाबिलिटी र अर्को के? इभन नम्बर, प्रोभाबिलिटी र even number. Probability of head, head र इभन नम्बर हो नि त हाम्रो। हेड भनेको कतिवटा? दुईटामा एउटा हेड। इभन नम्बर कतिवटा? ल भन्नु त, इभन नम्बर भनेको जोड सङ्ख्या कतिवटा? छवटामा कतिवटा जोड सङ्ख्या?
तिनटा।
तिनटा into 3 by 6। 3 1 जा 3, 3 2 जा 2 र 1 by 2 2 जा 4। यसरी पनि गर्न सकिन्छ। ठिक छ। हेडसँग जोड सङ्ख्या, जोड सङ्ख्या कतिवटा? तिनटा। बुझ्यो नि? हेडसँग जोड सङ्ख्या कतिवटा? तिनटा। कतिवटामा? छवटामा। त्यसरी 1 by 2 into तिनटा जोड सङ्ख्या जम्मा कतिवटामा? छवटामा। 3 1 जा 3, 3 2 जा 6। त्यसपछि 1 1 जा 1, 1 by 4। यहाँ पनि त्यही छ। यो चाहिँ एक्जाममा हामीलाई नभनेको अवस्थामा केही पनि नभनेको निकाल्नुहोस् भन्यो भने यसरी निकालिदिनु पनि मिल्छ। किन भन्दा यहाँ हाम्रो हेड र टेलको probability of H equal to 1 by 2, probability of even number equal to 3 by 6। त्यसरी probability of H and E भनेको छ, एच र ई को प्रोभाबिलिटी भनेको छ क्वेसनमै। हेड र सिक्काको हेड र उसको जोड भनेको छ। त्यसो भने probability of H into probability of E even number, probability of H भनेको 1 by 2, probability of E भनेको 3 by 6, 3 1 जा 3, 3 2 जा 6, त्यसो 1 by 4 हुने भयो। त्यसरी हामीले क्यालकुलेसन गर्न सक्छौँ है। यो दुइटै मैले बुझाउनलाई मात्रै यता गरेको, यो पनि रफ हो, तपाईँले यसै गरी गर्नु। अलि हामी माथि चित्रबाट गराइरहेको छौँ। भयो?
सर, म आज पढ्न सक्दिनँ ल।
के भयो?
सर यत्तिकै आज धेरै लेट भयो।
ल होइन, अहिले बस्दा हुन्छ, धेरै पढेको थिएन, भर्खर हामी नै 50मा जोइन भएको।
होइन र पनि घरमा धेरै हल्ला भइरहेछ क्या, पाहुना आउनु भएको छ।
ल लु त्यसो भने हामी खमा जाउँ। खरायो ख कता गयो खरायो? लु हेरौँ त। सिक्कामा टी, सिक्कामा टी होइन, हो नि त, हो। सिक्कामा टी र भनेपछि मल्टिप्लाई हुन्छ। डाइसमा वर्ग, डाइसमा वर्ग, वर्ग भने थाहा छैन हामीले, वर्ग आउने के हो वर्ग भने भन त? स्क्वायर।
स्क्वायर।
स्क्वायर के के हुन्छ ल भन्दा यहाँ 1 2 4 6 मा स्क्वायर नम्बरहरू कुन कुन हो? कसलाई पावर?
1 र 4।
हो, 1 र कतिवटा?
दुईटा।
कतिवटामा? छवटा। अब यसको प्रोबेबिलिटी हामीले डाइरेक्ट गर्न सक्छौँ है। सिक्कामा टी आउने भनेको 1/2 इन्टु डाइसमा वर्ग, डाइसमा वर्ग आउने भनेको कतिवटामा? 2 र 4। 1 2 3 4 5 6 मा छवटामा कतिवटा आउने? छवटामा कतिवटा वर्ग आउने नम्बर छ? दुईटा। 2 1 2, 2 3 6, 1/6 हुने भयो। यो हामीले यसरी गर्दैनौँ, म माथि फिगर अनुसार नै गरिदिन्छु। एक्जाममा चाहिँ यसरी गर्दा पनि हुन्छ है, छोटो तरिका। अब खको आउने सङ्ख्या, वर्ग आउने सङ्ख्याको सम्भाव्यता, सम्भाव्यता, probability of T and dice square number, square number. ल के छ भन्दा प्रोबेबिलिटी अफ पहिला टी आउनु पर्यो, अनि स्क्वायर नम्बर के हुन्छ? स्क्वायर नम्बर त एउटा 1 हो, एउटा के हो? हो नि त। टीसँग एउटा एक फेर 1 आउन सक्ने भयो, अर्को टीसँग के आउन सक्ने भयो? के आउन सक्ने भयो नानी? बनाउ त। सुजन।
T4।
T अनि 4। ल यसको प्रोबेबिलिटी हामीले माथिबाट हेरेर लेख्न सक्छौँ। यसको प्रोबेबिलिटी टीसँग 4 आउने, टीसँग 4 आउने कहाँ छ? टीसँग 4 आउने यो हेर्नु त, टीसँग 4 आउने भनेको 1/6 अनि 1/2, 1/2 इन्टु 1/6 भनेको 1/12 लाग्यो होइन? हेर त, 1/6 into 1/12 equal to 1/12 आयो। अर्को टीसँग 1, टीसँग 1, यहाँ हेर त, टीसँग 1, टीसँग 1 आउने भनेको 1/12, यो 1/12 एउटा, एउटा यो 1/12 कति आयो? 2/12 आयो। त्यसो नि यहाँ हेर्नु, यसलाई उतापट्टि हेर्न गाह्रो लाग्यो भने यसरी लेख्ने। 2 टी भनेको कति? हेड र टेल मध्येबाट, हेड र टेल मध्येबाट 1, दुईटा हेड र टेल मध्येबाट टी आउने। 1 भनेको कतिवटा? छवटा मध्येबाट 1 भनेको एउटा नम्बर हो नि त, 1 प्लस टी भनेको कति? हेड र टेल मध्येबाट एउटा,
1/2।
अनि 4 भनेको कति? एउटा नम्बर हो। 4 भनेको त एउटा नम्बर हो। कतिवटामा? छवटा नम्बरमा। छवटा नम्बर मध्ये एउटा 4 भनेको एउटा नम्बर हो नि त। त्यसरी कति आयो भन्दा 1 1 जा 1, 6 2 जा 12 प्लस 1 1 जा 1, 6 2 जा 12 भनेको टुका मुनि 12, टुका मुनि 12 भन्नुको अर्थ कति? यो टुका मुनि 12 लेखे बुझेको छ? पहिला 12 लेख्ने, अनि 1 प्लस 1 हुन्छ, अनि 2/12 हुन्छ, त्यो भनेको 2 1 जा 2, 2 6 जा 12। यो बाहेक एक्जाममा हामीले यसरी पनि गर्न सक्छौँ। एक्जाममा कसरी गर्न सक्छौँ भन्दा यो क्वेसन चित्र नबनाइकन, 2 नम्बर क्वेसन छ, वृक्ष चित्रको कुरै गर्दैन भने वृक्ष चित्र किन बनाएर बस्ने? नबनाइकन पनि हामीले हिसाब गर्नुपर्छ। कसरी गर्ने त सर भन्दाखेरि हामीलाई चाहिएको एउटा सिक्कामा, सिक्का जस्तै कोइन भयो भने यो कोइनमा हुन्छ एच र टी हुन्छ, अनि डाइसमा हुन्छ 1 2 3 4 5 6 हुन्छ। अनि स्क्वायर नम्बरमा के हुन्छ? स्क्वायर नम्बरमा हुनसक्छ एउटा 1 र 4 हुन्छ। अब हामीलाई त के भएको सिएनएस हो, प्रोभाबिलिटी अफ C and S हो। सी एन्ड एस भनेको के हो भन्दा प्रोभाबिलिटी अफ एन भनेपछि र भनेपछि मल्टिप्लाई हुन्छ। Probability of C, probability of H भनौँ न, probability of H into probability of square number, square number. Probability of H भनेको हेड र टेल मध्येबाट एउटा हेड आउने भनेपछि 1/2, दुईटा मध्येबाट एउटा आउने। एच भनेको स्क्वायर नम्बर कतिवटा? दुईटा, स्क्वायर नम्बर दुईटा, जम्मा नम्बर कतिवटा? छवटा, छवटा। त्यसो भने यो टू र यो टू काटिहाल्यो। ल हेर्नुहोस् त, यो टू र यो टू दुईटा टू काटिहाल्यो, के बाँकी? 1/6 बाँकी। यहाँ पनि आन्सर 1/6 आयो होइन? ल यहाँ 1/6 छ, यहाँ पनि हामीले 1/6 निकाल्यौँ। यसरी पनि गर्दा हुन्छ एक्जाममा, यो एक्जाममा गर्ने तरिका।
ठिक छ,
ठिक छ। यो चाहिँ दृश्य चित्र नभनेको बेलामा यसरी गर्ने। ल अब भयो? भयो भएन?
ठिक छ,
ठिक छ।
के छ?
के छ? निदायो क्या केटी हो? सुजन?
होइन सर।
लेख्दैछौँ सर।
ल 21 भयो, अब 40सम्म पुऱ्याउनु पर्यो है, आधी भयो। भएन? ल प्लस हान्दै मैले। अब आएँ तास। खेलाइसकेको नि तास? अस्ति पनि कुरा गरेको थियो, आज थोरै दोहोऱ्याउँछु अनि क्वेसन गरौँ। हामीसँग जहिले पनि चारवटा तासहरू छन्। के के तास छ भन्दा एउटा हुकुम, हुकुम भनेको सुरत पनि भन्ने गर्छौँ हामी, सुरत कालो रङको। हुकुम भनेको कस्तो रङको? कालो रङको। अर्को चिडी, चिडी पनि कस्तो रङको हुन्छ चिडी भन त? चिडी कस्तो रङको हुन्छ? इटा र पाना। पान कस्तो हुन्छ? पान अरूलाई धानको रातो हो, अरूलाई धानको भात के भन्दैछ नि गीतले। चिडी पनि कालो, इटा रातो हुन्छ, इटा रातो हुन्छ, चिडी कालो हुन्छ। हुकुम वा सुरत पनि कालो हुन्छ। अब सुन, हुकुम तास 13वटा। हुकुम भने तास बनाउँदै जाने, हेर्ने होइन, कण्ठ पार्नलाई त म दोहोऱ्याले 13 अस्ति पढाइसकेको छ। यो पनि 13वटा, यो पनि 13वटा, सबै तास 13वटा। बुझिन्छ? यसमा हुकुमभित्र 3वटा अनुहार भएको, 3वटा अनुहार भएको, अनुहार भएको। यसमा नि 3वटा, यसमा पनि 3वटा अनुहार भएको, यसमा पनि 3वटा अनुहार भएको। जम्मा अनुहार भएको कतिवटा?
12।
जम्मा अनुहार भएको 12। 12। अब कहिलेकाहीँ के भनिन्छ भने तपाईँले यो कुरा चाहिँ याद गर्नु पर्यो, यो हुकुम कस्तो रङको छ, चिडी कस्तो रङको छ, यो चाहिँ याद गर्ने है, यो बिर्सिन पाइँदैन। इँटा कस्तो रङको छ, पान त अब सबैलाई थाहा छ रातो रङको हुन्छ। हो, रातो रङभित्र 13वटा भित्र 3टा के छ? अनुहार भएको छ। अनि यो 13वटा भित्र 3टा के छ? अनुहार भएको छ। यो 13वटा भित्र यो 3टा के छ? अनुहार भएको छ। यो 13वटा भित्र यो 3टा के छ? अनुहार भएको छ। त्यसपछि यिनीहरूको बिचमा कमन हुन्छ, कमन घटाउनु, इन्टरसेक्सन घटाउनु पर्छ अनि मात्र गर्नु पर्यो। ल अब म गएँ, बनाउनु भयो नि यो? भयो? अब क्वेसन छ, राम्ररी फिटेको 52 पत्ती तासको गट्टीबाट एउटा तास तान्दा हुकुम, चिडी, इँटा, पाना मध्ये एउटा आउने, त्यसपछि सिक्कालाई उखाल्दा आउने सम्भाव्यताको घटना जनाउने वृक्ष चित्र तयार पार्नुहोस्। अब एउटा सिक्काबाट त निस्किन सक्ने के थियो भन्दा नि, यसको अलिकति रमाइलो छ है यहाँ। भयो ए डनहरू सकियो?
छैन सर।
निदाइरहेछ जस्तो।
छैन नि।
मजा लाग्दैन पढ्न होइन? ल है, तिमीहरूलाई जति टाइम त मैले अहिलेसम्म कसैलाई पनि दिएको छैन है, 10 वर्ष भयो शिक्षा क्षेत्रमा आएको। ल अब रचना बाँकी, अरू कोर्स सक्यो। भोलिबाट, भोलि एउटा सम्भाव्यता क्लास हुन्छ। ल जम्मा 12वटा। यो तीनवटा कसबाट भन्दा यही तिनटाबाट। यो तिनटा पनि कहाँबाट लिएको छ भने यहीँबाट लिएको छ। यो तिनटा पनि यसैमा पर्छ। यो तिनटा छुट्टै अनि यो तिनटा गरेर 16वटा होइन, जम्मा 13वटा। अनि यही यो तिनटा पनि यहीँबाट लिएको है। यसभित्रबाट तास ल्याउँदाखेरि यो तिनटा।
भयो सर।
ल अब चाहिँ प्लस गरौँ। अब क्वेसन के छ भने पेज नम्बर कति थियो?
288।
288। 284, 50, 46, 27, 88। ल, एउटा राम्ररी फिटेको 52 पत्ती तासको गट्टीबाट एउटा तास निकाल्दा हुकुम, चिडी, इँटा, पाना तान्दा, हेर्नुहोस् त, यो एउटा तासको प्याकेट होला। यहाँबाट यो पत्ती भेदबाट थुन्दाखेरि त 51वटा 52वटा निस्किन्थ्यो नि होइन र? जतिवटा छ त्यतिवटा निस्किने हो नि त। ठिक छ? के थियो? जतिवटा थियो त्यतिवटा निस्किन्छ भन्ने लाग्थ्यो।
तर यहाँ के भन्यो क्वेसनले? गट्टीबाट एउटा तास निकाल्दा हुकुम, चिडी, इटा र पाना यसबाट निस्किन सक्ने चारवटा मात्र निस्किन सक्छ। के के निस्किन सक्छ भन्दा कि हुकुम निस्किन्छ, कि चिडी निस्किन्छ, कि पाना निस्किन्छ, चारवटा है। ल यसमा प्रोबेबिलिटी अफ हुकुमलाई हामीले के भन्छौँ? स्पेड है, स्पेड। अथवा अर्को प्रोबेबिलिटी अफ चिडी ल सी, अर्को प्रोबेबिलिटी अफ इटा आई ल, अनि त्यसपछि प्रोबेबिलिटी ब्रिक भन्दा नै हुन्छ प्रोबेबिलिटी अफ बी, अनि त्यसपछि प्रोबेबिलिटी अफ अर्को के? पाना। ल पानालाई के भन्छ? पी। ल यसरी यसको प्रोबेबिलिटी कति हुन्छ ल भन्नुहोस् त? स्पेड कतिवटा हुन्छ? सुर हुकुम कतिवटा हुन्छ ल भन्नु त?
13वटा।
13वटा। कतिमा?
52।
52। भनेपछि 13 एकाङ 13, 13 चौको 52, 1 का मुनि 4। नकाटौँ अहिले भरे सही हुन्छ। 1 का मुनि 4। यसको यसमा सी भनेको हामीले के राखेको थियो? चिडी। चिडीको पनि 1 का मुनि 4। चिडी पनि 13 हुन्छ नि होइन र? कि होइन?
हो।
भनेपछि 1 का मुनि 4। अर्को ब्रिक इटा कतिवटा हुन्छ? त्यो पनि 13वटा हुन्छ। 52, 13 एकाङ 13, 13 चौको 52, यो पनि 1/4। अर्को प्रोबेबिलिटी अफ पाना, पाना पनि कतिवटा हुन्छ? 13वटा हुन्छ। कतिवटामा? 52वटामा। यो पनि 1 का मुनि 4। के गरियो भन्दा मध्येबाट एउटा आउने र त्यसपछि सिक्कालाई उफाल्यो, यसपछि सिक्कालाई उफाल्यो, यहाँ अब सिक्का उफाल्यो, यसबाट सिक्का उफाल्दाखेरि अब के हुन्छ? कि हेड र टेल आउँछ, यसबाट हेड र टेल आउँछ, यसबाट हेड र टेल आउँछ, यसबाट के आउँछ? हेड र टेल आउँछ। ल त्यसो भने P1H 1/2 H आयो। यसबाट P1 होइन 2 हुनु पर्यो। P2T आयो, P2T भनेको 1/2 टेल आयो। त्यसै गरी यहाँ सबैमा लेख्ने सक्नुहुन्छ नि, जम्मैबाट लेख्ने, यहाँ जम्मैमा 1/2 1/2 लेख्नु पर्यो। P1 T equal P2 T P2 H equal to 1/2, यहाँ H आयो, यहाँ P2 T equal to 1/2, यहाँ टेल आयो, P2 H equal to यहाँ H आयो 1/2, अनि P2 T equal to 1/2, यहाँ T आयो, P2 H equal to 1/2, P2 T equal to 1/2, यहाँ चाहिँ के आयो? T आयो, यहाँ H आयो। क्वेसनले के सोध्छ भने दुई चित्रको घटना देखाउनुहोस् भने देखाइहाल्यो, यसरी देखाउने। यो चाहिँ सिक्का हो, यो सिक्कामा हेड र टेल हुन्छ। यो चाहिँ के भयो? तासको गट्टी भयो। यो सिक्का भनेको सिक्काको सुरसँग हेड र टेल आउन सक्दछ, सिक्काको इटा ब्रिकसँग हेड र टेल आउन सक्दछ, शिक्षा के अरे तासको तपाईँको चिडीसँग हेड र टेल आउन सक्दछ, तासको सुरसँग स्पेडसँग हेड र टेल आउन सक्दछ। यस भने यहाँ हामीले अलिकति यहाँ नबुझ्नु सक्नुहुन्छ तपाईँहरूले, के हुने रहेछ भन्दा यस भनेको हामीले यसो साइडमा लेखिदिइराखौँ, इक्जाममा लेख्दै हुन्छ। के मानौ भने मानौ कि यस इक्वल टु हुकुम, अनि त्यसपछि टी इक्वल टु चिडी, बी इक्वल टु इटा, अनि पी इक्वल टु पाना। यो मानेको छ है। सबैमा हुकुम पनि 13वटा हुन्छ, चिडी पनि 13वटा हुन्छ, इटा पनि 13वटा हुन्छ, पाना पनि 13वटा हुन्छ। जम्मा कतिवटा? जम्मा 52वटा। 13 का मुनि 52 भनेको 1/4, अनि यो पनि 1/4, यो पनि 1/4, यो पनि 1/4। अब यसपछि इटा, यसपछि त हेड र टेल उफार्ने हो। अब सुरजसँग हुकुमसँग हेड आउने, हुकुमसँग हेड आउने यो भयो, हुकुमसँग टेल आउने यो भयो, अनि चिडीसँग हेड आउने, चिडीसँग हेड आउने भयो, चिडीसँग टेल आउने भयो, अनि यो ब्रिकसँग हेड आउने, ब्रिकसँग हेड आउने, ब्रिकसँग टेल आउने, ब्रिकसँग टेल आउने। त्यसै गरी यहाँ आयो यो पी भनेको हामीले पानासँग हेड, पानासँग हेड अनि पानासँग टेल, पानासँग टेल। यो बुझ्यो भने केही पनि छैन, उही पुरानो तरिका है। सिक्कामा के हुन्छ, डाइसमा के हुन्छ, यसरी देखाएर यति गऱ्यो भने भइहाल्यो। अब रातो र कमा उक्त वृत्तचित्रको प्रयोग गरी कमा रातो र याच आउने, याच आउने। रातो भनेको कुन कुन हुन्छ भन त? यसमध्ये रातो कुन कुन हुन्छ?
इटा र पाना।
इटा र पाना।
इटा, इटा र पाना। इटा, इटाको इटा र इटासँग हेड आउने, बीसँग हेड आउने कहाँ छ? रातो, रातो पनि हुनु पर्यो। रातो भनेको एउटा इटा, एउटा पाना, अर्को कलर युज गरौँ। ल, इटा र पाना, योसँग हेड भएको मात्र खोज्नु पर्यो। ल, बीसँग हेड भएको, बीसँग हेड भएको, बीसँग हेड भएको यो, अनि अर्को अर्को पानासँग हेड भएको। रातो भने त दुई थरी हुन्छ नि त, अरूमा त हुँदैन। रातो र हेड आउने, रातो र हेड आउने। ल, रातो 26वटा, 26वटा 52मा इन्टु हेड भनेको 1/2 भनेपछि 1/2 1/2 गरेर 1/4 हाम्रो एन्सर आउनुपर्छ। अब यसबाट आउँछ आउँदैन। ल, बिएच भनेको प्रोभाबिलिटी कति हुन्छ भन त? BH, probability of BH, B अनि यसको H, 1/4 into 1/2, 1/8। ठिक छ? भयो भएन? 1/4 into 1/8। अर्को हुने भयो 1/4 into 1/2, 1/4 into 1/2। त्यसो भने मैले यसलाई बनाउनु भएको छ कि छैन? यो नलेख्ने। हजुर,
बनाएको।
बनाएको भने नछोड्ने होइन नि, सबैले भन्नु पऱ्यो है, केही छैन। पहिला तासको चाटा बनाउने, तासको हुकुम, जस्तै हुकुमलाई याच मान्ने, जे मान्दा नि भयो। यहाँ मैले याच माने, जहाँ जहाँ स्पेलिङ थाहा भएन भने अरू नै मान्दिनँ। यहाँ मानौ कि यो भने यसरी गर्दा नि भइहाल्छ। अब रातो र ल भयो, लु कमा के सोध्यो भन्दा रातो र के आउने? याच आउने, रातो र याच आउने सम्भाव्यता, आउने सम्भाव्यता, probability of R intersection H, र भनेको इन्टरसेक्सन हो। त्यसो भने रातो, रातो त के हुन्छ भन्दा रेड भनेको त प्रोभाबिलिटी अफ एउटा इटा हुन्छ, इटा ब्रिकसँग हेड पनि आउन सक्ने भयो, प्लस प्रोभाबिलिटी अफ अर्को के हुन्छ भने इटा र पाना, पानासँग पनि हेड आउन सक्ने भयो। त्यसो भने रातो आउने ब्रिक आउने प्रोबेबिलिटी 1/4 इन्टु हेड आउने प्रोबेबिलिटी 1/2 प्लस पाना आउने, पाना भनेको 13वटा हुन्छ, 52मा 13 चौको 52, 51 4 इन्टु हेड भनेको त दुईटा मध्येबाट एउटा हेड।
प्लस हुन्छ कि इन्टु हुन्छ?
यहाँ बिचमा प्लस हुन्छ है। यति निकाल्ने अनि यसको निकाल्ने जोड्ने, यो बिचमा चाहिँ यो दुईटा चाहिँ इन्टु हुन्छ है। बी र एच चाहिँ मल्टिप्लाई हुन्छ अथवा पाना र हेड चाहिँ मल्टिप्लाई हुन्छ है। यहाँनिर चाहिँ प्लस हुन्छ, यहाँनिर चाहिँ प्लस हुन्छ, यो प्लस हो, यो चाहिँ के हो? प्लस हो। ल त्यसो भने 1 by 1/8 plus 1/8 equal to के आयो? यो एउटा 8 आयो, 1 प्लस 1 हुने भयो। त्यसो भने के हुने भयो? 2/8, 2/8 भनेको 1/4, 2 1 जा 2, 2 4 जा 8, के आयो? 1/4 आयो। अब हेर्नु, एक्जाममा यो नभनिकन यस्तो नदिकन यसरी पनि दिन सक्छ। कुनै एउटा 52 पति तासबाट एउटा तास निकाल्दा, एउटा तास एउटा सिक्कालाई चाहिँ गर्दाखेरि आउन सक्ने सम्भाव्यता के हो भन्यो भने 2 नम्बर क्वेसन सोधेको छ, त्यहाँ बिच चित्र बनाएर फेरि गरेर बस्नलाई हामीलाई गाह्रो हुन्छ। त्यस्तो बेला के गर्ने भन्दा अरू अरू गर्न क्वेसन छुट्छ। त्यस्तो बेला के गर्ने भन्दा पहिला प्रोबेबिलिटी अफ रेड निकाल्ने। रेड प्रोबेबिलिटी कति? रेड भनेको त्यो जम्मा 13वटा यो ब्ल्याक बी भनेको ब्रिक, 13वटा इँटा प्लस 13वटा के पाना, कति भयो?
26।
हो, 26वटा, 26वटा भयो। रेड बल भनेको रेड कार्ड चाहिँ 26वटा हुन्छ। त्यो कतिमा?
52।
52मा। भनेपछि 13 13ले 2ले काट्यो भने 1 3, 2ले काट्यो भने 26, 13 2 जा 26, कति आयो? 1/2। रेड पर्ने प्रोबेबिलिटी कति हुँदछ? 1/2। अब probability of head, probability of head भने कति हुन्छ?
1/2।
1/2। अब हामीलाई क्वेसनले नै सोधेको छ, के सोधेको छ भने रातो र याच आउने, र भनेपछि मल्टिप्लाई हुन्छ होइन, रातो र याच आउने प्रोबेबिलिटी, याच आउने सम्भाव्यता भन्यो भने चाहिँ त्यति बेला के हुनुभयो? Probability of R into probability of H. त्यसो भए प्रोबेबिलिटी अफ are भनेको कति? आर भनेको 1/2 into probability of H भनेको 1/2, 1/2 into 1/2 1/4। यो हामीले यताबाट गऱ्यौँ, यो हाम्रो छोटो तरिका है। क्लियर? रातो कार्ड कतिवटा? 26वटा, 13वटा हो चिडी, सरी 13वटा ब्रिक भनेको इँटा, अनि 13वटा पान गरेर 26वटा, 26का पनि 52। रातो पर्ने कति रहेछ? 51 2, अनि हेड 1/2 भइहाल्यो। रातो र टाउको हेड आउने, अग्रभाग आउने, रातो र अग्रभाग र भनेपछि बिचमा के हुने भयो? यहाँ के हुने भयो? Multiply 1/2 into 1/4 equal to 1/8। यसरी पनि हामीले गर्न सक्छौँ। यो भनेको र भनेको के रहेछ? यहाँ मल्टिप्लाई रहेछ, इन्टरसेक्सन रहेछ है।
ठिक छ,
ठिक छ,
बुझिन्छ?
बुझिन्छ?
बुझिन्छ सर।
ल अब कालो हेरौँ। अब कालोको कालो र टी आउने, कालो र टी आउने, टेल आउने सम्भाव्यता। ल कालो भनेको प्रोबेबिलिटी अफ कालो, ल कालो के राख्नु त्यहाँ के बी भने हामीले ब्ल्याक त्यहाँ ब्रिक भनेको छ, त्यही भएर कालोलाई के मानेर कालो इन्टरसेक्सन टी टेल आउने। कालो कतिवटा हुन्छ ल भन त?
26/52।
कालो के के, कालो के के हुन्छ भन्नु त पहिला? कालो तास के के?
हुकुम र चिडी।
हुकुम अनि चिडी।
के हुन्छ अरे? यस
चुरत र चिडी।
हाम्रो माथि एस र टी हुन्छ होइन, एउटा स्पेड हुन्छ कालो, अनि अर्को के हुन्छ अरे? सी, सी र टी। ल यसको एस र टी भएको प्रोभाबिलिटी हेर। पहिला एस भनेको स्पेड, स्पेडको जम्मा 14 13वटा भनेपछि 1/4, टेलको 1/2 प्लस यो सी भनेको चिडी हो, चिडी कतिवटा? चिडी भनेको कतिवटा हुन्छ? 13वटा हुन्छ, 52, 51 4 भयो, 51 4 इन्टु टेल भनेको त प्रोभाबिलिटी दुईटा मध्येबाट एउटा हो, दुईटा मध्येबाट एउटा हो, 1/8 प्लस 1/8 कति आयो? 2/8। किन 8 र 8 मध्येबाट एउटा 8, 1 प्लस 1, त्यसो 2 1 जा 2, 2 4 जा 1/4, यो पनि 1/4 आयो। ठिक छ? सेम छ। यहाँ मात्र के? यो के भनेको कालो, कालो के भनेको के अरे? कालो। यो के भनेको कालो, यो टी भनेको टेल, जसमा एस भनेको हुकुम, हुकुम र सी भनेको चिडी, दुईटा कालो रङका हुन्छ है। ल पाँचको तपाईँहरूलाई होमवर्क, पाँचको तपाईँहरूलाई होमवर्क यो सक्यो। अब मैले भोलि पुनः राखीमा नघटाउने, पुनः नराखीमा घटाउँदै जाने हो। त्यहाँ बलहरूको केस छ, तपाईँले गर्नुहोला। अब म योभन्दा अगाडि एउटा थोरै कतिवटा ए 50 भन्ने भइसकेको छ, एक घन्टा हुन लाग्यो। ल एउटा कुरा थोरै गरौँ। रातो र अनुहार भएको रातो अथवा अनुहार भएको, रातो अथवा अनुहार भएको तास आउने सम्भाव्यता कति हुन्छ? ल भन्नु त। रातो कतिवटा? प्रोभाबिलिटी अफ रेड कार्ड कतिवटा? नम्बर अफ रेड कार्ड कति?
26।
26। अनुहार भएको फेस कार्ड कतिवटा?
12।
12। नम्बर अफ यास कति? टोटल
13।
टोटल कति हो? टोटल
52।
52। टोटल 52। ल अब भन त, यो रेड कार्डमा कतिवटा फेस कार्ड छ?
6।
हो, यो रेड कार्डमा रेड त दुईटा रेड मिलेर बनेको छ, दुईटामा ती तिनटाको दलले कतिवटा बाँकी छ? अब यहाँ छवटा फेस कार्ड यसमा यो भित्र छ, यो यहाँभित्र छवटा फेस कार्ड छ कि छैन? यो छवटा, यो 12वटा फेस कार्डभित्र, यो 12वटा फेस कार्डभित्र, यो 12वटा फेस कार्डभित्र छवटा रेड हो कि होइन? छवटा रेड फेस कार्ड हो कि होइन भन त?
हो।
सबैको ती तिनवटा हुन्छ नि त। चारवटा तासमा दुईटा रेड दुईटा ब्ल्याक हुँदाखेरि यसको 3, यसको 3, यसको 3, यसको 3 मिलेर 12वटा फेस कार्ड भएको। यो रेड कार्ड 13, यो 13 भित्रकै 3 हो नि त, प्लस 3 होइन नि त। त्यसो भने यहाँ दुवैमा इन्टरसेक्सन छ, के इन्टरसेक्सन रहेछ भन त? नम्बर अफ या are intersection F कति छ ल भन त? लु भन, Are intersection F कति छ? आर र एफ को साझा दुवैमा पर्ने, यसभित्र जस्तै फेस कार्डभित्र छवटा रेड छ अनि यो रेड कार्डभित्र छवटा फेस कार्ड छ, छवटा फेस कार्ड छ। त्यसो भने दुवैमा यो 6 6 कमन भयो कि भएन? इन्टरसेक्सन भयो।
यहाँ सेटमा हेर न, सेटको रिप्रेजेन्टेसन। जस्तै यो नम्बर अफ are हो, red card, number of face card हो, जम्मा यो 12वटा हो। रेड कार्ड 26वटा हुन्छ। 26वटा भित्र 26वटा त दुईटा 13वटा, 13वटा तास मिलेर बन्यो भने दुईटा 13वटा, दुईटा 13वटा तास मिलेर बन्नु भनेको अर्थ यहाँ अहिले भर्खर पढाएको, यहाँ हेर, यो पानाभित्र पनि तिनटा रेड कार्ड छ, अनि अर्को रातो तास कुन हो? इटा। इटाभित्र पनि तिनटा छ भनेपछि यो तिनटा, यो 13 र यो 13ले 26 हो। यो 26 भित्र यो 3 र यो 3 6 यहाँ कन्टेन गरेको छ, रातो मात्र चाहिँ त्यो भयो। अब यसको हामीले यहाँ के गर्ने भयो भन्दा दुवैमा इन्टरसेक्सन 6 हुने भयो। अब त्यसो भने ल अब यसको के हुन्छ ल भन्नुहोस् त, probability of R union F भनेको कति हुन्छ भन्दा number of R plus number of F, ठ्याक्कै सेटकै formula, minus number of R intersection F. त्यो फर्मुला लाउने अनि गर्ने, अथवा प्रोबाबिलिटीमै गएर गर्दा नि हुन्छ, सिधै सिधै प्रोबाबिलिटीमा गएर गर्नुहुन्छ भने प्रोबाबिलिटी अफ रेड अथवा भनेपछि युनियन हो, F equal to probability of R plus probability of F plus minus probability of R intersection F. प्रोबाबिलिटीलाई यसरी टोटलले भाग गर्नु पर्यो। रेड कार्ड 26वटा, कतिमा? 52मा। फेस कार्ड कतिवटा भन्नु त? 12वटा। कसमा? 52मा। त्यसो भने दुवैमा इन्टरसेक्सन फेस कार्ड पनि रेड कार्ड पनि भएको कतिवटा हुन्छ?
6।
6 छ भने 52। ल कति हुने भयो? 52 कमन आयो, 26 प्लस 12 माइनस 6 कति हुन्छ? कति हुन्छ भन्नु त? 12मा 6 घट्यो 6 बाँकी, 26 र 6ले 32, 32 का मुनि 52। यो भनेको 16 दुना 32, 2ले 6 26, 2ले 8, 2ले 13। कति आउँदो रहेछ? 8 का मुनि 13 आउँदो रहेछ। यसरी गर्नु पर्यो। पहिला इन्टरसेक्सन छ कि छैन राम्रोसँग निहाल्नु पर्यो। यस्तो खालको क्वेसनहरू अब तपाईँले कति गर्नुहुन्छ यहाँ पछाडिको अब होमवर्ककै तपाईँलाई हो यो सबै यहाँ भएको पेज नम्बर 291 को 7देखिबाट कति नम्बरसम्म छ भने 16 नम्बरसम्म, 17 नम्बरसम्म, 18 नम्बरसम्म छ। मिलैसँग गर्नु होला, नछोड्नु होला, अनि मात्र तपाईँको आइडिया बन्छ। मैले त मात्र यसको टास्कको धेरै गरेको छैन, दुईटा चारवटा गरेको छैन, राम्रोसँग हेर्ने अनि गर्ने। ल क्वेसन नम्बर कति नम्बरको यो हामीले अघि छोडेको क्वेसन नम्बर 4 को गरेर छोडे होइन। ल क्वेसन नम्बर 4 बाहेक अब मैले 4 गरेँ, अब त्यहाँभन्दा मुनिको जम्मै तपाईँलाई होमवर्क जुन आउँदैन भन्ने है, सुन्यो? आज अब मैले भिडियो स्टप।